भाइ मेरो जागिर गयो भने के गर्ने हो भन्दै त बिल तपाईँले क्यामेरामा रेकर्ड गर्नुभयो रहेछ, भिडियो नहाल्नु है।
गरिदिनु न म्याडम। ए उसहरू तिरेको। ल ल।
होइन त्यो हाल्न भन्दा पनि हाम्रो लाइसेन्स बिल बुक हेरौँ त सर हजुरको छ, देखाउनुहोस् न।
हजुर हजुर छ। हुन्छ। लाइसेन्सको चाहिँ फिजिकलमै छ।
नागरिक एप, नागरिक एपबाट देखाउन भयो।
मैले त्यो उसको चाहिँ फोटो राखेको छु नि बिलबुक, अस्ति हराएर बल्ल तल्ल पाएको जेनजी आन्दोलनमा, त्यही भएर चाहिँ फोटो चाहिँ छ, सबै कर तिरेको हजुरलाई देखाउँछ।
अनि हजुरले उ गर्नु भएन, निकाल्नु भएन बिल बुक खै त
के चिज? नागरिक एप निकालिसकेको छु, बिलबुक छ के, बिलबुक पनि पाइसकेको छु। ल हराउँछ भने फोटोमा चाहिँ लिएर हिँडेको छु।
भन्दै त बिल बुक फोटो मिलेन नि, ओरिजिनल चाहियो, ओरिजिनल।
ओरिजिनल त्यही जेनजी आन्दोलनमा हराएर बल्ल तल्ल पाएर उसो गरेको थिएँ नि।
होइन कि त्यो त मैले बुझेँ कि,
हजुर
तर बिल बुक चाहिँ ओरिजिनल चाहियो क्या साथमा। लाइसेन्स चाहिँ हजुरको नागरिक एपमा देखाउन मिल्यो, बिल बुक चाहिँ ओरिजिनल चाहियो।
हजुर।
अमृत सर
बर्बाद भयो नि, म उता पोखराबाट आएको म्याडम। यो उस के अरे
नर्मल फाइन काटेर जानु न त है। हजुर मगाउन अब धेरै टाढा छ पोखरा पनि, पोखरा नि धेरै टाढा छ। सुन्नुभयो, नजिकै भए भए हामीले मगाउनु हजुरको बिल होइन, त्यो त ठिकै छ कि नजिकै भए भए हामीले हजुरलाई बिल बुक मगाउनु भन्थ्यौँ, टाढा भएपछि कसरी मगाउनु हुन्छ कि।
फेरि त्यो सबै करहरू तिरेको त छ कि म्याडम। त्यसो भए म्याडम यहाँ आउनु न, के अरे चाँडै काटिदिनु न त 500को, म बिहामा जान छ क्या, बिहा भेट्टाउन जान छ।
ओ बहिनी लौ त काटा भाइको दाइको गाडीमा। सर कागजपत्र बोक्नु भयो लाइसेन्स कान्छु भाइलाई
हजुर रन्जित दाइ, म यहाँ स्याङ्जामा चिट काट्दैछु।
नर्मल
बिलबुकको फोटो मात्रै लिएर आएको थिएँ, चल्दैन भन्नुभएको छ, अनि त्यही भएर। ल ल आइहालेँ, 15 मिनटमा आइपुग्छु।
मान्छे हजुरले किन धेरै बोक्नु त नि सरोज सर?
खाली गाडी ल म्याडम 500वाला गरिदिनु न त है।
पाँचजना लिएर आएको।
हजुर कहाँ पुग्ने र?
म उहाँ गाउँ पेल्काचौर पुग्ने हो कि बिहामा।
बिल बुक नभएको त 500 त कहाँ होला त नि,
अँ त्यही त नि, गरिदिनु न म्याडम प्लिज।
8 गते।
आज
बिल बुक नबोके, बिल बुक नभएको त हजुरको त 1000 रुपियाँ लाग्छ साथमा नभएको।
छ कि म्याडम बिलबुक छ, 1000 नगरिदिनु न फेरि। म्याडम 1000 सानोतिनो उसवाला फाइन लगाइदिनु न त त्यसो भए।
हजुर फेरि मलाई गाह्रो हुन्छ नि भाइ, मेरो जागिर गयो भने के गर्ने हो?
गरिदिनु न म्याडम। ए गरिदिनु न।
नाम भन्नु त
अँ
सरोज हर्षब भाइलाई भनिदिनु त बिल बुक साथमा नबोकेको।
तर तिरेको चाहिँ ठिक छ। आज हराउँछ कि भनेर यो फोटो खिचेर त आएको थिएँ, के अरे त्यो सबै तिरेको हो र।
बिलबुक त साथमा चाहियो त।
त्यही अस्ति 3 महिना हरायो अनि बल्ल तल्ल बन्यो, त्यसपछि चाहिँ हराउँछ कि फेरि भनेर अनि त्यस बनाएर हिँडेको थिएँ के अरे।
हराउँछ भने नि त्यो त गाडीमा चाहियो नि त, कारलाई त होइन।
हो
यिनीहरूले पनि गाडीमा राख्छ नि त, यिनले पनि हराउँछ भने घर राखेको त सिद्धिगयो त।
पऱ्यो कुरा सही हो सर।
सबै कुरो त्यही हो क्या।
त्यसो भए सानोवाला काटिदिनु न त, त्यो महँगोवालामा म्याडम सानोवाला गरिदिनु,
सानोवाला काट्नु
होइन कि फेरि बिल बुक साथमा नभएको भनेर त त्यसरी नमिल्दैन।
गरिदिनु। त्यो अर्कोवाला के अरे हल्का बिठाइ गरेको यो स्टिकर सिस्टिकर टालेकोवाला गरिदिनु न
साथमा नभएको के मिल्छ? नभएको
क्यामेरामा
म्याडम। 5वाला गरिदिनु न प्लिज। म फेरि भए बिहामा नि भेटौँ,
कहाँ जाने अरे कान्छा?
पेल्काचौर बिहामा टाढा गाउँमा ए ट्याक्सी उसहरू तिरेको।
के भन्छ खै? यता सुन्नु है, तपाईँले क्यामेरामा रेकर्ड गर्नुभयो रहेछ, भिडियो नहाल्नु है।
ल ल
होइन त्यो हाल्न भन्दा पनि हाम्रो गेस्टमा लिएर आउनु होइन,
ल
बोकेर हिँड्नु होला। अब तपाईँलाई 1000 रुपियाँ पर्ने हो हेर भाइ, तपाईँलाई 500 काटिदिँदा फेरि मेरो जागिर पनि सवाल छ हेर्नु, जब जान्छ।
अँ हजुर
अब नेक्स्ट टाइमदेखि फोटोमा लिएर हिँड्नु भयो रहेछ चाहिँ बोकेर चाहिँ हिँड्नु है।
हस्
यो बिल बुक भनेको सानो चिज हो, बोकेर हिँड्दा गाह्रो हुन्न नि त हजुरहरूलाई।
अँ हुन्छ हुन्छ। अनि हजुर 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 हजुर। अस्ति नै मेरै
बरु लाइसेन्स चाहिँ नबोक्दा हुन्छ, नागरिक एपमा हुन्छ, बिल बुक चाहिँ अनिवार्य हो कि।
हो अस्ति मेरै मिस्टेकले हराएर 4 महिना फेला परेन। पछि त जिम अगाडिकै उसमा वर्कसपमा रहेछ, लास्टमा त त्यहाँ नम्बर लेखिदिएको भए पहिल्यै फेला पर्ने रहेछ।
हजुर हजुर।
अहिले चाहिँ नम्बरै लेखेर हिँड्दै, अब चाहिँ बोकेर हिँड्छु, गल्ती भयो।
हजुरको यस्तो बिल बुक लाइसेन्स चाहिँ नागरिक एपबाट डाउनलोड गरे हुन्छ।
हजुर, ए लाइसेन्स चाहिँ
बिल बुक लाइसेन्स बरु बोक्न परेन, किनभने हजुरको मोबाइलबाटै देखाउँदा हुन्छ।
ए हजुर, हुन्छ हुन्छ।
बिल बुक चाहिँ अनिवार्य हो कि है।
अब लाइसेन्स चाहिँ बरु लिएर हिँड्दिनँ, उस चाहिँ लिएर हिँड्छु त्यसो भए।
अब नेक्स्ट टाइमदेखि बोक्नु।
हस् हस्,
बिल बुक चाहिँ त हजुरको यस्तो बाइकहरूमा सिट मुनि राख्न मिल्छ भने, कतै राख्न मिल्छ भने त्यसरी राखेर हिँड्नु कि है।
हजुर, त्यो पनि सही हो। यो डिक्कीहरूमा मिल्छ भने त्यहाँ हालेर हिँड्नु पर्छ।
ल ल जानु जानु, अब बोकेर हिँड्नु होला।
हुन्छ हुन्छ madam, thank you, thank you so much. हुन्छ madam, thank you, thank you so much. What's up guys, के छ हालखबर? आज चाहिँ म जाँदैछु बिहेमा, गाउँको बिहेमा। मलाई त बिर्सिस के अरे, धेरै भयो नभेटेको। छोटु, धेरै भयो हामी नभेटेको है। त्यही त नि यार, धेरै पछि अस्ति नै हामी यही स्याङ्जा जाने बाटोमा भेटेको त नि, होइन त नि? हो नि, बिर्सिस के अरे मलाई। अब मलाई सम्झिँदा नि सम्झिन्नस्, गाह्रो नमान छोटु, सम्झियो नि त अहिले होइन। के अरे जन्ती चाहिँ 10:30 बजे आउँछु भन्थ्यो, मेरो चाहिँ यहीँ बज्यो 11:30। अलिक छिटो आउन खोज है भन्थ्यो के अरे, त्यस्तै भयो। त्यही त नि, 10:30 भयो भनेको 11:30 यहीँ त 1 बजे पुग्छस् होला। यार मेरो अन्दाज पनि त्यही छ, म 1 बजेतिरै पुग्छु जस्तो लाग्छ। के के गर्दा त्यस्तै भयो के। अब भोजन भेट्ने होला नि, जन्ती नभेटे नि अब भोजन खाने, भोजन हान्ने अनि आउने। म त आजै फर्किनुहुन्छ, फर्किन्छु, फर्किनुहुन्छ अरे। आफै हुन्छ तपाईँ हजुर हो क्या? अँ यार, कहिलेकाहीँ के हुन्छ हुन्छ आवाज पनि है बोल्दा बोल्दै। अनि तेरो गाउँ त पेल्काचोर होइन र, बाटो कस्तो छ? अँ मेरो गाउँ त स्याङ्जाको पेल्काचोर हो नि। बाटो अहिले राम्रो बनाएको छ, बाटो चाहिँ पिच बाटो सललल्लै। पहिला त कच्ची बाटो हुन्थ्यो घुत्रो घुत्रो। मेरो पहिलाको बुलेट झन् पुरानो भएको थियो है, लान त लान्थेँ मैले। अनि जान्थ्यो त पुरानो बुलेट, पुरानो बुलेट त गाह्रो हुन्छ होला नि, भारी पनि। अँ यार, पछि पछि पुरानो भएपछि त राम्रोसँग तान्थेन, अलिअलि तान्न तान्थ्यो, तर नयाँहरू जस्तो हुन्थेन क्या, खतरा खुत्रो अनि बिग्री जान्थ्यो हल्का कच्ची बाटो त्यस्तोमा लग्यो भने त। अनि किन बेचेकोस् त पुरानो बुलेट? ए बेचिदिएँ, अलि धेरै दुःख दिन थाल्यो क्या, धेरै दुःख दिन थाल्यो, त्यही भएर उसलाई नि मुक्ति दिएँ। मेरो सेक्सी थियो सिल्भरमा बुलेट। अनि अहिलेको यो बाइक कस्तो छ त? यो हन्टर हो कि कन्टर र के हो? अँ हन्टर हो, हन्टर, कन्टर होइन नि। हन्टर फेरि यो स्याङ्जाको यो घुम्तीमा यस्तो मजा हुन्छ कि, यस्तो मजा हुन्छ कि यो सुताउन। हो र मजा हुन्छ, साँच्चै हो कि गफ लागेको होस् आफ्नो बाइक भएर? साँच्चै हो, साँचो हो कि कुरो। म चाहिँ एक्स्ट्रा गफ चाहिँ लाउँदिनँ, जे हो त्यही फ्याक्ट कुरा भन्छु होइन। पहिलाकोले चाहिँ यो यसरी सुताउन अलिकति गाह्रो हुन्थ्यो क्या, डर लाग्थ्यो, गाह्रो पनि हुन्थ्यो। लेफ्ट साइडमा सुताउँदा त ठिकै हुन्थ्यो, झन् राइट साइडमा सुताउँदा त त्यो ब्रेकले छुन्थ्यो क्या, पछाडिको ब्रेक हान्न पर्थ्यो नि त, अनि पछाडिको ब्रेकै ठाइँ ठाइँ ठोकिने, अनि डर पनि लाग्ने क्या। ए हो है। अनि यो चाहिँ डर लाग्दैन? अह, यसमा त किन हो, कन्फिडेन्स ज्यादा आउँछ यार, हल्का एग्रेसिभ पोजिसन छ अगाडि यसो ढल्केकोवाला। बुलेट चाहिँ कम्फोर्टेबलवाला थियो। जाम है, हल्का रफ्तार दिउँ। अस्ति नैको जस्तो रफ राइडिङ त हान्दैन, आज चाहिँ ठिकठाक खालको राइडिङ हान्छु। एग्रेसिभ नि होइन, धेरै सुस्त नि होइन, कम्बिनेसनवाला है। अस्ति त बौला जसरी कराउँदै चलाथिस् के अरे स्याङ्जाबाट, त्यतिखेर केही भएको भए किन जोसेको त्यतिखेर? ए अँ, त्यो चाहिँ कहिलेकाहीँ 100मा चाहिँ 90% चाहिँ म ठिकै सेफै चलाउँछु, 10% चाहिँ कहिलेकाहीँ जोसमा चाहिँ एग्रेसिभ राइड हो नि त फेरि। अनि गएर नाच्ने होस् कि होइनस् त नि? खोइ नाच्दिनँ होला यार, इभिनिङतिरसम्म भए त नाच्थेँ होला, तर दुली छोड्न जान्छ होला, दिनमा त म नाच्दिनँ होला भयो। कति देखाउने मेरो नृत्य पनि होइन। देखा न देखा, ठिकठाक त नाच्छस्, ठिकठाक काम चलाउ नाच्छस्। ए हो र छोटु, ठिकठाक नाच्छु, रमाइलो लाग्छ इन्टरटेनमेन्टवाला। रमाइलो त गर्छ एकदमै। एकछिन है।
ए तार केही भयो कि यार, हल्का एउटा उस भइगएको। यो यसको फेरि यो तार सिस्टम छ, आवाज रेकर्ड नगर्न पनि सक्छ क्या, फेरि झ्याउ आउँछ क्या। के अब यत्रो बोलिस् बोलिस् भजन बजायो बजायो मुख बोलेको बोलेको छ, पछि रेकर्ड भएन भने त सेन्टी होला है। पहिला त एकदम सेन्टी हुन्थ्यो, एकछिन पुरा रेकर्ड गऱ्यो अनि छँदै छैन, अनि भोइस ओभर गर्नुपर्ने, भोइस ओभर भनेको चाहिँ यो भिडियोमाथि चाहिँ पछि बोल्ने के, त्यो गर्न पर्ने। अनि आज गीत गाउनुहोस् त, के हो त, अस्ति त गीत गाएको गाइ थिइस् त। आज अलि गीत गाउन नि कस्तो गएको छैन है मैले है, मुड नचलेको हो कि नगाएको होला। के हो सेन्टी हो क्या हो, कसैले दियो क्या हो दनक? होइन यार छोटु, किन हो कि यसै। ल यो सोल्टीलाई नि ओभरट्याक हानौँ भनेको फेरि अगाडि घुम्ती रहेछ होइन, नदेख्ने ठाउँमा त नहानौँ, यहाँ त मिल्यो। के हो आज त छोटु जोसे छ त यार, म जोसे छैन, छोटु जोसे छ त। Why this कोला फेरि छोटु? अब के गर्ने त, सेन्टीलाई नुन खाएको कुखुरा जस्तै मै जोसिनु परेन। या कहाँ म सेन्टी हुने, कहाँ म नुन खाएको कुखुरा जस्तो हुने, अपुन त फायर हो नि। बल्ल त आयो पारा, या छोटु या कमन। अनि अघि त्यो ऊ त्यहाँ बाटोमा आइराखेको त त्यो के अरे फ्रीमा बिना पैसाको घुम्ने भ्लगर हुन्छ है, भेटेको यत्रो पोस्टर सोस्टर लाएर है टुकुन टुकुन हिँडिरहेको रहेछ होइन। उनीहरूको नि कस्तो स्टाइल है, खाली खोल्टी त आजकल त गाह्रो छ त। के गाह्रो छ नि, कसले के पानी त दिन्न आजकल, तेल हाल्न पर्यो, घुम्न पर्यो, होटेलमा बस्नु पर्यो, कहाँ बस्ने? के यार मैले हेरेको छैन, अलिअलि क्लिपहरू देखेको हो, तर उनीहरू कहाँ बस्छ त, राति कहाँ बस्छ? अनि खाने बेलामा अनि सहयोग पाउँछ होला, जाँदा फेरि राइडमा चाहिँ कसैसँग राइड लिफ्ट माग्छ होला, खाना र बस्न त है गाह्रै छ नि। तैँले गर्न सक्थिस् अमृत? अब एकदमै बाध्यतै उस भयो भने त सक्थेँ होला, न त नर्मल्ली त्यसरी त म जान सक्दिनँ होला यार। हल्का ठिसै हुन्छ नि त्यसरी, तर त्यो गरेको होला नि, हिम्मत त हो, तर अप्ठ्यारो पनि हो। यार हो, अप्ठ्यारो त हो। अब अघि आउँदाखेरि तेल हालेँ मैले यसमा होइन, अहिले पानी सानी खानुपर्छ। खाजा त मैले होममै खाइदिएँ हल्का, अब वहीँ खाने हो। अनि के खाइस् त नि खाजामा? भो छोटु, के खाजा साजाको नि बयान गर्दै हिँडिराख्ने होइन र, के हुने र, सुक्खा सुक्खा खाना। हो र हरियालीवाला केही रसिलो खाएनस्? अह यार, सुक्खा सुक्खै थियो, ठिक छ, काम चल्यो भयो। उहाँ के हो ब्रदर सेन्टी लाएर बाइक राखेर बसिरहेको छ त यार। ओए घाँटीको फिता नलाएर छ नि त सेफ्टी, कता गयो फिता लाउने चिज? ल यो घाँटीको फिता लाउनु पऱ्यो नि त सेफ्टी। लगा है सेफ्टीको कुराहरू त अहिले फेरि उत्तानो ट्याङ भयो भने के हो के हो बाइकमा त। हो यार हो, सबभन्दा इम्पोर्टेन्ट त टाउको हुन्छ होइन, टाउको बचाउन पर्छ क्या। टाउकोमा चाहिँ हेलमेट चाहिँ फुल हेलमेट लाउनै पर्छ, अनि घाँटीमा फिता। अब यस्तो भनिन्छ, तर स्कुटरमा हुँदाखेरि हाफ हेलमेटै लाउँछु। अनि के फाइदा भयो त बाइकमा यत्रो बयान गरेर स्कुटरमा त्यसरी हिँडेपछि? त्यही त नि छोटु यार। छोटु तिम्रो आवाज त कति नराम्रो यार, छ्या घाँटीमा केही अड्के जस्तो यार, त्यो के अरे घाँटी दुखे जस्तो। ए फुस्रे खोला आयो, पहिला हामी यहीँ के अरे नुहाउन आउँथ्यो क्या। अलिकति माथितिर चाहिँ गहिरो रहेछ, नत्र यता तलतिर चाहिँ सानै छ पानी। यहाँ चाहिँ कपडा सपडा धुलाउन अनि गाइजहरू चाहिँ आउँछ क्या। हो है। अनि अब यहाँबाट कति टाइम लाग्छ त तँलाई गाउँ पुग्न? मेरो अन्दाजमा म आजकल त लोजिकल आन्सर दिन्छु ट्याक्कै कति अन्दाज गरेर भन्दाखेरि यहाँबाट गर्दाखेरि म ट्याक्कै 1 घन्टा 15 मिनटमा पुग्छु होला, भनेपछि 12:50तिर पुग्छु म, ल मेरो अन्दाजमा है। साँच्चै हो कि यसै गफ लागोस्? हो के हो, आजकल लोजिकल्ली म राइट हुन्छु क्या बजेटमा र के अरे यो पुग्ने ठाउँमा। ओए डेन्जर सुताइदिएको खुट्टाले छोक्यो यार बाटोमा यार। राइडर भएछस् क्या हो अमृत? अँ यार राइडर त आफूले ठान्दिनँ, तर छु। छु। छु।
होइन होला कि हो? हो नि हो, किन नहुने, करेक्ट हो। अब त गर्मी गर्मी आउन आउन लागेको थियो, बसन्त ऋतु हुन्छ नि, बसन्त ऋतु मतलब स्प्रिङ सिजन, चैत वैशाख आउन लाग्छ, त्यही भएर गर्मी खासै हुँदैन होला भनेर गलबन्दी सलबन्दी लाएन, अलिकति बाक्लो कपडा नि लाएन। हिरो नबनाए चिसोले सकिएला, चिसोले गाह्रो पर्ला सोल्टी। अँ यार गाह्रो पर्न सक्छ त, त्यही भएर म पनि फेरि झ्यापझुप निस्केर हिँडिदिइहालेँ। अघि त घाँटीमा हल्का हावाले हानेको फिल भएको, ज्याकेट पनि के चेन माथि नभएको कि अघि भर्खर मैले फुल माथि गरेँ, अहिले अलि ठिक भएछ। अनि गाइदे नि त गाइदे, आज कुन गीत सुनाउँछस् त नि मलाई? कुन गीत सुनाम मेरो छोटु दोस्तलाई? छोटु दोस्तलाई म कुन गीत सुनाम? ओए तस्बिर हानिदिँदैछ नि त होइन। ए झ्याम्मै जाला पानीमा आँखा गयो नानीमा, राम्रै तिमी फुल झै शीतल तिमी जुन झै। लिरिक्स त मिलेछ गाइस। उजिली छेउ सुनभन्दा हे के चाहियो र त्यो भन्दा चाहिने जो जिन्दगानीमा। खतरा खतरा गाइदिएस् त, खतरा गाइदिएस् अमृत। अँ यहाँ छोटु यार मस्त गाइदिन्छु नि मैले फेरि, खोजी प्रतिभा हो नि, हिडन ट्यालेन्ट। ए यो सङ्गीतमा चाहिँ मलाई ढिच्चेको ढिच्चेको डान्स हान्न चाहिँ एकदम मन छ यार। यो सङ्गीतमा क्या चाहिने जो जिन्दगानीमा भन्नेमा चाहिँ टक्क डान्सिङ हान्न एकदम इच्छा चाहिँ छ। सक्छस् त, स्टेप त गाह्रो छ त्यसको। अँ सक्छु होला, ट्राई त हो होइन, ट्राई is best. अस्ति उसमा नि बनाएको थिएँ नि त, के अरे डोको बुनु नियालो चैयाले, फर्स्ट टाइम सिङ्गल टिकटक बनाएको त्यही हो यार। हो र पहिला बनाएको थिएनस्, यत्रो वर्ष भयो त टिकटक बनाएको। अँ बनाएको थिएन पहिला, माइजूसँग एउटा दुईवटा डान्स भिडियो त थियो, अनि त्यसपछि केटाहरूसँग छ एउटा दुइटा, त्यो हेर्नुभएछ मेरो टिकटकको टिप टिप वर्ष पानीमा टिङ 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 भन्नेवाला त्यो स्टेप थियो है, त्यो त्यतिखेर भाइरल थियो के, खै बुझाउन जाने कि जाने के टिङ टिङ गरे गरे होइन। ए निकै रहर त रहेछ, कसैले नपत्याएको रहेछ। हो नि छोटु यार, रहर त छ नि, रहर त टिकटकर बन्ने, डान्सर बन्ने, गायककार बन्ने, अनि के अरे युट्युबर बन्ने छ, नपत्याएको हो। के बिचरा पत्याएन है, ठिक छ, कुनै दिन कुनै दिन फलिफाप होला नि। हिम्मत नहार्ने, निरन्तरता, कन्सिस्टेन्सी हो। छोटुले त क्या दियो त, मिठो डायलग दियो त, निरन्तरता रे कन्सिस्टेन्सी रे, ए मतलब दिइराख्नु पर्यो, दिइराख्न, कुनै दिन चिट्टा लाग्ला नि कुनै दिन। अँ या छोटु यार, तर आजकल भ्यू एकदम डाउन छ होइन, नर्मल एभरेज छ क्या मेरो भ्यू होइन। तर अस्तिको भिडियोमा चाहिँ मिठी आयो त हो त्यो लफडावालामा, मतलब गाइजहरूलाई त लफडा सफडा तरुनी, अनि ओहे के हो यहाँ त झ्याङकुसी छ त, अनि ब्याड ल्याङ्ग्वेज जे पाइ त्यो बोलेर बनायो भने चाहिँ चाँडै टिप्दो रहेछ। अब सिधा सादा यसरी नर्मल्ली त त्यस्तै रहेछ, अलि ढिलो। अब के गर्ने त, छोड्दै, त्यस्तो गर्नु हुँदैन, आफ्नोले नि हेर्छ नि त भिडियो होइन, भ्यू आउँछ भनेर छोड्दा। ल ल छोटु होइन, हामी हाम्रै स्टाइलमा दिइराखौँ होइन, हाम्रै स्टाइलमा। चाहिने जो झिन डेन्जर अन राखेँ त मैले त गोप्रो र इन्स्टा 360 त बोले त डेन्जर। के देखिस् म आएँ भने कस्तो बोल्छु, ए बोल्छस् त आफै। अँ यहाँ छोटु, मेरो छोटु दोस्त आयो भने चाहिँ म अलिकति भावना पोख्ने रहेछ, अलिकति एक्स्ट्रा बोल्ने रहेछ होइन, एक्स्ट्रा होइन लगातार। त्यसैले बोला के मलाई बोला। अँ यहाँ छोटु यार, अस्ति मैले एकचोटि चाहिँ सुने अनमोल भान्जाले चाहिँ अँ मामा तपाईँको छोटु भने होइन, पहिला त छोटे भने, छोटे के भने छोटे भनेको, पछि त छोटुकै छोटु भनेछ। अँ ए भान्जाले चाहिँ छोटु भने छोटुलाई चिन्ने रहेछ। ए देखिस् मलाई कस्तो माया गर्छ साथीहरूले, तैँले पो बिर्सिन्छस्। ल ल छोटु है, अब बिर्सिन्न है, अब चाहिँ बोलाउँछु। मैले मोटो भ्लग पनि खासै हाल्थेन कि, नर्मल नर्मल भ्लग आएको थियो होइन। के तेरो त के हो के हो, कहिले मोटो भ्लग, कहिले नर्मल भ्लग, अनि कहिले के अरे रेस्टुरेन्टमा मुकबाङ भ्लग। अँ यार छोटु यार, अब जे जे हल्का कन्टेन्ट भेट्छ हल्का सिमिलर सिमिलर टाइपको, एकदम फरकवाला त होइन, सिमिलर सिमिलर टाइपको यही मोटो भ्लगसँग रिलेटेड छ भने बनाउँछु। आज चाहिँ धुलाको मस्त कपडा लाएर आएको है, ज्याकेट पेन्ट यहाँ होइन, जुत्ता नि मस्त सफा गरेर आएको है। विजयपुरमा त धुलै धुलो यार, टेन्सन। अनि के फाइदा भयो त अनि? हरिवंशको एउटा थियो है मिम, एसएलसी पास गरेको त मतलबै भएन नि भन्छ है, वा टेबलमाथि उट्ट लगाइदिन्छ है सरले। त्यस्तै भयो, पुरै धुलो धुलो भयो। अहिले टकटकाएर जाने होला होइन र? त्यही त नि, गाह्रो छ नेपालमा, धुलो छ है एकदम। अँ छुट्टी यार, मस्त धुलो छ नि। फेरि अहिले जताततै विकास त भएछ, बाटो बनाएको छ। अब के गर्नु त नि, अब विकास गर्नलाई धुलो हुनै पर्यो। अब दुई पाङ्ग्रेमा त्यही त हो। अँ यार, अब टु विलरमा त्यस्तै हो होइन। चाहिने जो जिन्दगानीमा। ओए मङ्की दोस्तहरू, तेरो साथीहरू होइन, मङ्की दोस्तहरू है। छोटुको साथीहरू होला नि, कहाँ मेरो साथीहरू हुनु? होइन होइन, तेरै साथीहरू हो। होइन होइन, छोटुको साथीहरू होइन कि तेरै हो। ल ल ल क्या, म मेरै साथी हो, किन भन्दा म हनुमानजीलाई एकदम मान्छु नि त, बजरङ बलीलाई, या त्यही भएर। तर हनुमानजी चाहिँ एकदम यहाँ पोजिटिभ सोच्ने थियो अरे क्या, जे पनि अँ हुन्छ गर्छु भन्ने खालको थियो अरे क्या। हो र, कसरी थाहा भयो र तँलाई? थाहा छ क्या मलाई, अलिअलि हनुमानजीको स्टोरी थाहा छ नि त। यस्तो यस्तो रे क्या, सीता मातालाई कसले खोज्न जान्छ? म जान्छु होइन। जडीबुटी लिन को जान्छ? म जान्छु। यो समुद्र को तर्न सक्छ? म सक्छु रे क्या, एकदम क्या या सक्छु भन्ने खालको क्या। अनि पोजिटिभ भाइब्सवाला क्या, सधैँ अनुहारमा सानो मुस्कान हुन्थ्यो अरे क्या, सेन्टी हुनुहुन्थेन अरे क्या, सधैँ ह्याप्पीवाला, एकदम प्रसन्न मन भएको क्या, प्रसन्न ह्याप्पीवाला या। तर आजकल चाहिँ यो अहिलेको टाइममा चाहिँ धेरैजना सेन्टी छ, झन् हामी मान्छेहरूले धेरै सोच्ने भएपछि झन् नेगेटिभ सोच्न थालेपछि झन् त्यो सेन्टी सेन्टी सोच्दा सोच्दै मान्छे डुबिजाँदो रहेछ। अनि डिप्रेसनको औषधि खानु रहेछ सेन्टी ज्यादा भएर, अनि डिप्रेसनले मान्छेलाई सुसाइड गर्न बाध्य बनाउँछ। के यार आजकलको दुनियाँ ठिक छ, बरु कुकुर बिरालोहरू ठिक छ यार, धेरै सोच्दै नसोच्दै टेन्सन नै नलिने। अँ यार म त्यही लाउँछ क्या, कुकुर बिरालो गाई भैँसीहरूलाई बरु धेरै टेन्सन छैन होला, टेन्सन दिँदैन होला क्या, धेरै सोच्दैन होला, डिप्रेसन हुँदैन होला होइन। धेरै सोच्यो भने त डिप्रेस्ड हुन्छ नि त। ओए कुन हो, सूर्य हो, ओए बा केपी बा हो, आमा केपी बा महेश बस्नेत ग्याङ हो। माओवादी देख्यो, सूर्य देख्यो। आजकल त बिचरा सूर्यहरूलाई पनि टेन्सनै छ है, सूर्यहरूलाई नि मासु भात भनिदिइहाल्छ फेरि है, बिचरा गाह्रो छ नि। अब कोही कोही त अब लागि परेको होला वर्षौँ वर्षदेखि होइन, त्यस्तै छ त नि। अब को राइट को गलत होइन, अब आफ्नो ठाउँमा छ, सबैको आफ्नो कारण होला होइन। कुनै पार्टी चुज गर्नुमा र या घन्टी चुज गर्नुमा या माटो चुज गर्नुमा। ओठै सुक्यो त यार, के गर्ने हो? अँ यार ओठै सुक्यो यार, वाटर सलल खानुपर्छ अहिले। ए यो बाइक पनि एकछिन रेस्ट हुन्छ 5-10 मिनट, त्यतिखेर चाहिँ वाटर सलल चिरिप्पा हान्नुपर्छ। ओ यो क्यामेरा डेन्जर तातियो होला यार। ठिकठाकै ठिकठाकै, अब एकछिनमा मार्नुपर्छ यसलाई नि, एकछिन रेस्ट दिनुपर्छ। त लगातार कति मिनटसम्म हल्ला गरिस्? टाइम हेरौँ त, आम्मा 21 मिनटसम्म रहेछ यार। ल ल मार्दै मार्दै एकछिन चिसो हुन दे, फेरि उस ड्यामेज होला क्यामेरा। ओके ओके ल एकछिन मारिदिन्छु है गाइज, अहिले भेटौँला ल, प्रियजन हो। We are back my guys, के छ खबर? साइलेन्ट बस्दा बस्दा पनि अघि यहाँ क्यामेरा अन हुँदाखेरि त बोल्छु, नत्र भए त साइलेन्ट चुप लाएर राइड हाने होइन, 10 मिनट 15 मिनट 10-12 मिनट। अनि चुप लाएर बस्दा त कस्तो फिल भयो त? कस्तो न कस्तो, केही बोलिएन, आनन्दले बाटो चलाएर बसेँ। फेरि यताको बाटो फेरि हेब्बी खतरा खुत्रो उफ्रिने खालको छ कि के, यताको बाटो त साह्रै नराम्रो, घुम्ती पनि नराम्रो त नभनौँ, ठिकठाकै, धेरै उफ्रिने खालको रहेछ के। अँ यार यहाँ पनि बिहा रहेछ है, आज शुभ साइत रहेछ, लगन डे रहेछ। सबै हेराउनुले पर्ने त्यही एउटैवाला होला नि त नि, एउटै डेट पर्ने होला नि त होइन।
होइन र? हेराउनेहरूको कति विश्वास लाग्छ तपाईँहरूलाई? अनि तँलाई विश्वास लाग्छ कि लाग्दैन त? मलाई ठिकै ठिकै ठिकै। यसमा नि नो आन्सर, म आन्सर दिन चाहिनँ। के हो जे पनि नो आन्सर भन्ने? अब यसमा नि आफ्नो धारणा छ, कसले विश्वास गर्छ कसले गर्दैन होइन। अब मैले गर्दिनँ भन्यो भने विश्वास गर्नेहरूलाई बोर लाग्ने होला, मैले गर्छु भन्यो भने विश्वास नगर्नेहरूलाई बोर लाग्ला, भयो झ्याउवाला कुरा होइन। अनि कतिको बोर लाग्छ राइड हान्न? ठिकै हो, बोर त के भन्नु, तर राइड त हल्का लङै जस्तो भयो। बाटोमा पानी खान र यो बाइकले रेस्ट गर्न रोकौँ कि नरोकौँ होला? के थाहा नि मलाई। रोकौँ जस्तो पनि लाग्छ न त, 2 घन्टा त ढुक्कै हिँड्छ जस्तो पनि लाग्छ बाइक होइन। के रोकिराख्ने जस्तो नि भएछ। 12 बजिसक्यो, उहाँ 10 10:30को टाइम भएको होइन। के एकै बज्ने भयो नि त तातो त। के यार सब ठिक हुने भयो। यो मुला त बल्ल आएको छ त डाम। मम्मीहरू हिजो जानुभएको थियो, म चाहिँ आज मम ड्याड त फेरि गाउँ त गएको गइ हो कि, घरि अर्घु पर्छ, घरि बिहा पर्छ, घरि के पर्छ होइन। अनि गएको गइ अस्ति भर्खर नि 2-3 टाइमै गएर आइसक्नु भएको है। म चाहिँ समटाइम्स हो, कहिले काहीँ हो क्या, किन नि त्यस्तो कहिले काहीँ त्यस्तै छ। म घरिघरि जान्न, म चाहिँ समटाइम्स हो। किन माया मारेकोस् क्या गाउँलाई? त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, अब त्यस्तै त्यस्तै त्यस्तो त्यस्तो होइन, अर्को अर्कोवाला त्यस्तोवालै कुरा हो गाने। अब ठिकै छ होइन। के हो नभन्ने केही पनि हामीलाई। भन्छु नि अरू कुराहरू, कुनै कुरा भन्छु कुनै भन्दिनँ, यस्तै छ जिन्दगानी दर्पण छाया। नाटक गर्छ है अमृतले, नाटक। यार कलाकारै बन्न पर्ने हो के रे, फिल्ममा चान्स दिएन र पो। पाएको भाइ हो। तर त्यो खगेन्द्र त तिमीहरूको मामाको साथी होइन? यार त्यो खगेन्द्र छ नि अहिलेको नि दिमाग खराब भन्ने यो। उयो अघि भर्खर म त्यहाँ डेन्जर पल्टिन लाग्यो यार, यो डाइलग बोल्दै थिएँ त्यही भएर होला। झन्डै त्यो त्यहाँ त म लर्रै भइगयो क्या यार, अगाडिको र पछाडिको टायर पल्टेला पल्टेला जस्तो, अनि फेरि यसरी कन्ट्रोलमा ल्याएँ। कहाँ थिएँ अरे? खगेन्द्रजी हाम्रो मामाको दोस्ती हो नि, पहिला स्कुल फ्रेन्ड, मामा आउँदा भेट्न जानुहुन्छ, खगेन्द्रजीको घर पनि सुन्तला खान जानुहुन्छ मामाहरू होइन। मुन्चे चिन्ने अरेस भन्छ नि, अस्ति मेयरमा लड्छ नि त्यो फिल्ममा, ट्याक्क चुनावको अगाडि आएको छ है त्यो फिल्म। खगेन्द्रजी ठुलै एक्टरको सँग नि फोटो खिचेको छु नि मैले। सुरु सुरुमा चाहिँ फिल्म गर्दाखेरि आजभन्दा 10 सुरु सुरुमा त पहिल्यैबाट सुरु गरेको होला हाम्रो खगेन्द्रजीले, तर मैले भेटेको सुरुमा क्या आजभन्दा 10-11 वर्ष अघितिर चाहिँ भेटेको थिएँ। अनि रेस्टुरेन्टमा, अनि खगेन्द्रजीले ल मेरो फिल्म आउँदैछ हेर्नु है भान्जा है हेर्नु भन्थ्यो। अनि मैले ए फिल्म ए ठिकठाक खालको क्या फिल्मको उस होला जस्तो लाग्यो नि त, पोस्ट फिल्म त धेरैले खेल्छ नि त, गुरुङ फिल्म अनि नर्मल फिल्म पनि त्यस्तो होला जस्तो लाग्यो। पछि त चलपल मुन्छे रहेछ, आमामा पछि पो थाहा भयो मलाई। चाहिने जो जिन्दगानीमा। अनि के हो त चान्स दिएन क्या भान्जालाई? कहाँ चान्स दिनु त्यो ठुलो कलाकारहरूले, दिए त खेलिदिन्थे। एकचोटि मलाई साथीले, एउटा साथी छ क्या जीवन भन्ने, पहिलाको जिममा भेटेको, अनि त्यो दोस्तले चाहिँ मलाई साथी के अरे गुरुङ फिल्म छ खेल्छौ के अरे पुलिसको रोल छ भन्थ्यो होइन। मैले फेरि नो भनिदिएँ होइन, नो साथी भ्याउँदिनँ यार म यता हार्डवेयरतिर बिजी छु भनिदिएँ। खेल्न पर्ने रहेछ होइन वान टाइम। फोन आएछ क्या हो? खोइ आएछ कि आएको छैन, जाम बसर फोन सोन हेऱ्यो भने झन् ढिलो हुन्छ। म अब चाहिँ नन स्टप जान्छु, पानीको लागि नै रोक्दिनँ। रेस्ट पनि 2 घन्टा त थाम्छ होला बाइकले पनि, एकदम एग्रेसिभ राइड त हानेको छैन के अरे, सललल्लै बगाएको छु खोलाको छाल जस्तै। बगाछस् बगाछस्, कहाँ आइपुग्यो त अहिले? अहिले चाहिँ स्याङ्जामा छौँ छोटु। कस्तो लाग्छ यो स्याङ्जा ठाउँ छोटु? ठिकै हो ठिकै हो, अलि ढिलो डेभलप भएछ तर ठाउँ त रमाइलै हो है। स्याङ्जा बजार भन्ने नि सुनेकै हो। यार सुन्यो होला नि स्याङ्जा बजार त, यतातिरको मेन ठाउँै स्याङ्जा भनेर यो स्याङ्जा बजार चिनिन्थ्यो क्या।
एस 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 दियौँ हामी पनि हल्का रफ्तार दियौँ। मैले एकदम रफ्तार त हानेको छैन, यो गाडी नै एग्रेसिभ चलाउनु रहेछ क्या। अब रफ्तार हानेको भए ओभरटेक हानिन्थ्यो के अरे, अब ठिकठाकको स्पिड चलाइएछ। ठिकै छ, यतिको स्पिड पनि ठिकै छ नि त। एकदम एग्रेसिभ हान्यो भने त बाइक पनि तातिन्छ नि त है। छोटुलाई पनि थाहा रहेछ त त्यस्तो कुरा त। एग्रेसिभ हान्यो भने इन्जिन हेब्बी तातिन्छ, तर स्लो पनि चलाएको छैन मैले, ठिक्कको मिडलमा होइन। तैँले त हेब्बी बिस्तारै चलाउँछ, बिस्तारै होइन क्या छोटु, यो मिलाएर भन्छ क्या बिस्तारै त म 20-30को स्पिडमा हिँड्थेँ होला नि। अघि यही कालो कारले चाहिँ मलाई होइन हरन हानेर ओभरटेक हानेको थियो, अहिले फेरि मैले हानेँ होइन। अघि त एकदम एग्रेसिभ चलाएको थिएँ, अहिले फेरि सेन्टीवाला चलाएको। चाहिने जो जिन्दगानीमा आयो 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 स्याङ्जा बजार आयो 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 आयो। एकदम खुसी छस् त स्याङ्जा बजार आएको त। अनि खुसी छु नि, मेमोरी हुन्छ नि सानो, हामी लिटल हुँदाखेरिको, म चाहिँ लिटल हुँदाखेरिको यहाँको मेमोरी छ क्या। म चाहिँ युकेजी 1तिर पढ्दाखेरि चाहिँ यतातिर आउँथ्यो क्या। उहाँ राङखोला, योभन्दा उतापट्टि छ राङखोला, त्यहाँबाट यहाँ आउँदा 5 रुपियाँ लिन्थ्यो। फेरि राङखोलाबाट उता हाम्रो गाउँतिरको बखलतोक जाँदा 5 रुपियाँ लिन्थ्यो क्या। 5 रुपियाँ थियो क्या भाडा। अहिले त कति पुग्यो होला, अहिले 50 रुपियाँ त पुग्यो होला। होला होला, अहिले त महँगाइमा है। अँ यार, चाहिने जो देख्नुभयो स्याङ्जा बजार, यहाँनिर जताततैको गाउँतिर जान्छ कि, यता अर्को गाउँ उता अर्को गाउँ होइन। ऊ हेर्नु त गाडी गाडी है। अनि यहाँ त सबै मिक्स रहेछ है, बाहुन छेत्री अनि गुरुङ मगर सबै बस्ने रहेछ है। अनि यार यहाँ त सबै मिक्सडवाला छ नि त, सबै दोस्तीहरू सबै डिफ्रेन्ट डिफ्रेन्ट टाइपकोहरू छ होइन। यस ओहो हो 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 हो। यहाँ चाहिँ पुलिस चौकी, यहाँनिर चेकिङ हुनसक्छ। यहाँ फेरि आउने बाटो एउटै छ, एउटा त होइन यार, ऊ त्यहाँबाट जान नि मिल्यो नि त्यो भित्रबाट है। यताबाट अस्ति अर्को नौलो बाटोबाट आएको यो स्याङ्जा बजार, मलाई त टाढा लाग्यो, मम्मीहरूले चाहिँ छोटो छ भन्नुभएको थियो, गाडी नै नहिँदो रहेछ खासै, तर टाढा लाग्यो मलाई। कुनै दिन रमाइलोको लागि जान्छु होला, तर नर्मल्ली चाहिँ यही बाटो आउँछु। हो र, कहिले अस्ति नै गाउँ गएको बेलामा दिदीसँग, गाउँ गएको बेलामा अनि औँसेली सौसेली टिपेको थिएँ। अनि हुन्छ madam, thank you, thank you so much. बच गया बच गया। धन्य होस् हाम्रो म्याडमलाई नि, छोडिदिनु भयो सर र म्याडमलाई नि। लाइसेन्स बरु नबोके हुन्छ रे, नागरिक एपबाट देखाए हुन्छ रे, बिलबुक चाहिँ एकदम कम्पलसरी बोक्नुपर्छ रे। म फेरि लाइसेन्स चाहिँ बोकेर हिँडेको, पर्समा हालेर हिँड्छु, बिलबुक चाहिँ नबोकेको। अस्ति हरायो नि त, 4 महिना हरायो क्या मेरो जेनजी आन्दोलनतिर, कतै खस्यो खस्यो अनि पाएन, 4 महिनासम्म पाएन। घर त तल माथि सबै खोज्यो बिचरा बाबाले, मैले, मम्मीले है, पाउँदै पाएन। अनि 4 महिनापछि चाहिँ फोन आयो क्या ब्याङ्कबाट, हे बुढीजारको हाम्रो घरनिरको ब्याङ्कबाट फोन आयो, तपाईँहरूको बिलबुक यहाँ भेट्टा छ, लिन आउनु, यहाँ गार्ड दाइले ल्याइदिनु भएछ भन्यो। अनि आइ भनेर अनि लिन गयो, यति खुसी यति खुसी कुरै नगरौँ होइन। अनि कसरी पाउनुभयो गार्ड मामाले भनेको त जिम अगाडिको वर्कसपमा भन्छ, म जहाँ जिम गर्छु त्यहीँको वर्कसपमा भन्छ। त्यो वर्कसपको मुन्ना फेरि जिग्री हो फेरि है, बाइक साइक धुलाइदिने मुन्ना होइन, चिनेकै मुन्ना हो। मुन्नाले फेरि हाम्रो भनेर थाहा नपाएछ क्या, मेरो भनेर थाहा नपाएछ क्या, अनि नम्बर पनि नै। अनि 4 महिनापछि चाहिँ लास्टको पान्नामा चाहिँ नम्बर लेखेर रहेछ क्या बाबाले, त्यही नम्बरबाट। अनि अहिले त पहिलो पान्नामा नि नम्बर लेखिहाल्नुहोस् ड्याड भनेर, अनि पहिलो पान्नामा नि नम्बर। ओहो म्यादी प्रहरीहरू सबै। म त म्याडमले काटिदिनु भयो भनेको 1000 रुपियाँ मलाई। उहु, अनि त्यही भएर चाहिँ मैले लिएर हिँडेको थिएन के अरे फेरि हराउला बरु फोटो लिएर हिँड्छु, के अरे फोटोबाटै पत्याउनु हुन्छ होला। मेन भनेको त वर्षमा तिरेको राजस्व हो नि त। छिटको गुन्यो तिमीले लगाउँदा, ओइ के हो अहिले त बल्ल गीत आएको त। अँ यार अहिले बल्ल हो गीतहरू के अरे के भन्छ अरे मूल फुटी जस्तो फुटिरहेछ त। ओ तेरो बाइकले नि चिसो हुने चान्स पायो 5 मिनट। अँ यार बाइकले चिसो हुने एकदम चान्स पायो, मस्त मस्त टाइम पायो होइन। सानो तिमीले हुरुक्कै बनाउँदा यो एक्सट्रिमले डेन्जर खर्च गरेछ एडभर्टाइजमेन्टमा यार। हाम्रो पसल अगाडिको त्यो किराना पसलमा नि एक्सट्रिम, जिमको छेउ पनि उहाँ डिजिटल बोर्डमा एक्सट्रिम, यहाँ बाटोमा नि एक्सट्रिम, एक्सट्रिमले मार्केट खाछ यार। चल्न नि त्यस्तै चलेछ अहिले त एडभर्टाइजमेन्ट पनि जताततै। यो चाहिँ सुन्तलाको खेतीवाला ठाउँ है, बारी हेर्नु त सुन्तलै सुन्तला छ होइन, सो पुरा सुन्तलाको बार। यता स्याङ्जातिर म पहिला सानोमा त एक कक्षासम्म हो क्या यहाँ बसेको। अनि एक कक्षा हुँदा चाहिँ अलिअलि डुलिन्थ्यो क्या यहाँ बिठाई सोल्टीसँग। अनि यतातिरको एउटा गाउँमा चाहिँ पुरा सुन्तलै सुन्तला क्या, यस्तो हल्का डाँडातिर गएपछि त पुरा सुन्तलै सुन्तलावाला ठाउँ थियो क्या। मलाई याद आउँछ यार यो सुम्रे खोलाबाट माथि एकचोटि घुम्न गएको होइन, धमिलो धमिलो यादहरू छ क्या। अनि यहाँतिरको यो खोलाको मेमोरीहरू धमिलो धमिलो यादहरू छ क्या। यहाँ माछा मार्न गएकोहरू पलहरू होइन। अब राङखोला आउन लागेछ, राङखोला आउन लागेछ। यहाँ चाहिँ 2 वर्ष बसेको हो, युकेजी र 1। अँ मलाई फेरि कुखुराहरू मनपर्ने, आफू त भेजिटेरियन त होइन फेरि कुखुरा जनावरहरू। अनि के अरे एकचोटि घर पोथी सानो भएको पोथी ल्याएको थियो अरे, काट्ने काटेर खाने भनेर। अनि म रोएको रे त्यसलाई, नकाट्ने कि नकाट्ने, यसले अन्डा पार्छ फेरि चल्ला झिक्छ, फेरि त्यो चल्ला ठुलो भएर फेरि अरू अन्डा पार्छ, नकाट्ने भनेर रोएको रे। डेन्जर भन्नुहुन्छ के अरे मम्मीले, के हो पिन्चे होस् क्या हो त्यस्तो नि होइन। अनि यहाँ तलनिर चाहिँ कुखुरा पाल्थ्यो क्या, पाल्थ्यो। अनि मैले चाहिँ हेब्बी त्यो कुखुरा पाल्नेको ढोकामा लगेर चित्र बनाउनु रे क्या चकले क्या, यहाँ कुखुरा पाइन्छ कुखुराहरू यस्तो यस्तो भनेर क्या। अनि मैले भन्थेँ रे हामी नि यस्तै कुखुरा पाल्ने है म है, कुखुरा पाल्ने अनि धेरै बनाउने फेरि पाउँछ होइन भन्थेँ रे। बच्चा बच्चीको कुरो। अनि त्यही उसनिर याद आएको है त्यहीँनिर होइन। गएँ है यो राङखोला हो, भर्खरै बोल्दा बोल्दै भन्नै बिर्सिएछ आफ्नो तालमा होइन, यहीँ हो क्या राङखोला। के अरे त्यहाँ एकजना थियो कि त्यसले चाहिँ अलिकति दिमागी अलिकति नर्मल नभएको, नर्मल क्या, तर बोल्न उस गर्न त सक्थ्यो, राम्रोसँग सक्थेन होइन। त्यसले फेरि अदुवाहरू डेन्जर खाइदिने क्या, काँचो अदुवा ग्वाम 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 अदुवाहरू त के। यो मेमोरी कहाँबाट आयो अचानक यार। त्यहाँ बस्थ्यो अनि त्यहाँनिर अर्कोको त्यो एउटाको घर थियो यार, त्यो के भन्ने थियो। आम्मामा मेमोरी त कहाँ कहाँबाट कहाँ कहाँ पुग्यो त यार, त्यो क्लियर मेमोरी त थाहा छैन, तर यहाँतिर नि प्लटिङहरू डेन्जर भएछ यार। एकचोटि त त्यो खोला खोलाको बाटो राइड हान्न मन छ क्या बाइकहरू। सपना टूटा है तो दिल कभी जलता है, हाँ थोड़ा दर्द हुआ फिर चलता है। के हो यार सेन्टी सेन्टी गीतहरू मात्रै गाउँछस् त? के हो सेन्टी सेन्टी मात्रै गीत गाउँछ त अमृत? अँ के यार मैले पनि त्यही भनेको, तर खास गरी म सेन्टी छैन कि, मलाई गीतको टाइप्स त्यस्तो मनपर्ने हो, तर म सेन्टी छैन। अघि नै गएको थिएँ तर झ्याम्मै जाला पानीमा भन्ने कहाँ सेन्टी हो त नि। त्यो चाहिँ सेन्टी होइन, आफू नाच्न मन लाएर गएको होला नि त्यो त। अँ त्यो पनि हो, फेरि मलाई त्यो गीतमा नाच्न मन छ क्या फेरि, झ्याम्मै जाला पानीमा आँखा गयो पानीमा भन्नेमा उजेली छेउ सुनभन्दा। Let's go let's go let's go let's go. अघि फेरि हाम्रो पुलिस म्याडमहरूले के हाम्रो जागिर जान सक्छ अरे के त्यो छोड्यो भने, मतलब उहाँहरूलाई नै गाह्रै रहेछ नि त। अब त्यहाँनिर त्यसरी छोडेर अब थाहा पायो भने त जागिर जाने पिर हुन्छ भन्ने त गाह्रो हो, आफ्नो ड्युटी हो गर्नुभएको। हो नि, आफ्नो आफ्नो ड्युटी हुन्छ नि सबैको। पुलिसहरू त बिचरा सेक्युरिटीमा बस्नुभएको बिचमा पर्नुहुन्छ। अँ मलाई पनि त्यस्तै लाग्छ बिचरा। अब के गर्ने, माथिबाट अर्डर आउँछ होइन, त्यस्तै छ त नि, माथिबाट अर्डर आउँछ, पालना गर्नु पर्यो सिनियरको, सिनियरभन्दा सिनियर हाम्रो पुलिस सरहरूको माथि फेरि को हुन्छ पोलिटिसियन, त्यस्तै छ। सबै आफ्नो ठाउँमा राइट, सबैको आफ्नो रिजन हुन्छ भन्छु म त। कसैले केही सोचेछ केही गरेछ भने उसको आफ्नै केही सोचाइ छ, आफ्नो केही कारण छ भन्छु होइन। टेन्सन लिने काम नै। आहा, मलाई त गाउँ जाँदा नि लामै राइड लाए हाने जस्तो लाग्छ यार। ओहो है, बाबा त फेरि एकछिनमै आउनुहुन्छ, एकछिनमै फर्किदिनुहुन्छ त्यस्तो के। ड्याड फेरि राइडर हो नि हाम्रो ड्याड फेरि। ड्याड फेरि एकदम टाठो क्या, यता फुत्त उता यता जाने म त एकदम टाठो हो क्या, ए काम एक्टिभिटीहरूमा पनि टाठो। म चाहिँ अलिकति त्यो यो ठाउँमा जाने भन्यो भने सोध्छु क्या, किन जाने, के कारणले जाने, जाऊँ कि नजाऊँ, अनि बल्ल डिसिजन हुन्छ मेरो। फेरि बाबा फेरि झ्यामझुम हो, म फेरि दिमागले क्यालकुलेट गर्न थाल्छ, यतिको टाढा यस्तो यस्तो टाइम लाग्छ, कतिको झ्याउ हुने हो त्यो क्यालकुलेसन के। नानीमा नानीमा ओइ जताततै यो को रुख रुख, ए माओवादी देखेँ, सूर्य देखेँ, रुख सबभन्दा धेरै त अघि त के अरे एमालेकोमा देखेँ त ग्याङहरू त। माटो फेरि हिजो देखेको थिएँ, घन्टीको चाहिँ देखेको छैन है, घन्टीको मात्रै बाँकी भयो देख्नलाई। ल आयो आयो आयो, यहाँबाट चाहिँ माथि है, यो चाहिँ बखलथोक भन्छ। बखलथोक चाहिँ खास गरी उतापट्टि हो के अरे, हामी त्यहाँबाट हिँडेर जान्थ्यौँ क्या पहिला बचपनमा। अहिले चाहिँ यहाँबाट चाहिँ बाटो बनेपछि अनि त्यहाँबाट चाहिँ यताबाट हो। पहिला हिँडेर जाँदा नि मजा हुन्थ्यो, तर डेन्जर हिँड्न पर्थ्यो यार उहाँ माथिसम्म। सानोमा त गाह्रै हुन्थ्यो, अहिले नै गाह्रै हुन्छ होला के सानोमा होइन। अहिले त सलल्लै पिच हो नि, नत्र यो पुरा अफरोड थियो हाम्रो गाउँतिरको बाटो। विकास चाहिँ भएछ है, राम्रै विकास भएछ भनौँ। सुन है सरमै लाग्ने ओ नेचुरल पानी, नेचुरल पानी, नेचुरल पानी। ऐ दालमा माछी भए पो जालमा पर्थ्यो नि, पाकेको फुल भए पो हातमै झर्थ्यो नि। या चेकिङ धेरै लङ टाइम पछि परेको म। चेकिङ चाहिँ खासै पर्दैन, त्यही पसल आउने जाने, पसल आउने जाने, अनि हप्ता दुई हप्तामा बल्ल कतै हिँडिन्छ होइन। कहिले त हिँड्दै हिँडिन्न, त्यही भएर नि होला। कहिले फेरि झ्यामझुम पर्दाखेरि त हिँड्छु। चेकिङ चाहिँ आजै पऱ्यो, long time, after long time. अघि हिँडेर आउने भन्थ्यो नि, त्यहाँ तलबाट आउँदाखेरि चाहिँ फ्याँकी फ्याँ हुन्थ्यो कि यहाँसम्म। ओहो है, अनि यहाँबाट यताबाट जान्थ्यो क्या माथि। अनि यहाँ त चौतारै थियो कि यार, हटेछ बिचरा यार। यो चौतारामा हामी रेस्ट गर्थ्यो क्या, एकछिन टक्क यताको भ्यू हेर्दै रेस्ट गर्थ्यो मस्त। ओहो, हाम्रो जस्तो ट्र्याक्टरमा सामान लाग्नु लाग्यो त, रड र उस चाहिने जो जिन्दगानीमा। ठाडै घुम्थ्यो है यो त, झन् कच्ची बाटो हुँदा यो घुम्तीहरूमा गाह्रै हुन्थ्यो, तर लैन्थ्यो। कस्तो कस्तो अफरोड त गइयो है। अफरोडहरूमा सबभन्दा टफ लागेको चाहिँ मनाङको अफरोड थियो, अनि सेकेन्डमा चाहिँ लाप्राक बारपाक लारपाकको, अनि थर्डमा चाहिँ मुस्ताङ भनौँ। मुस्ताङ ठिक ठिकै हो, मुस्ताङ नै होइन, यो पाहाडतिरको बाटो त अफरोडै हुन्छ। कहिले गएको मुस्ताङ? अब 1.5 वर्ष भयो क्या छोटु, 1.5 वर्ष भयो। एकदम दुःख पाइयो, तर हरिप मेमोरेबल भयो, मजा नि त्यस्तै भयो क्या, एडभेन्चरस। हो है, बाइक बिग्रेको बिग्रेको गरेको थियो है। अँ यार छोटु, डेन्जर बिग्रेको नि, भाडामा लगेको बाइक। ए दह्रो मुर्गामा परियो त त्यसो भए त्यतिखेर त। ए होइन, यो घुम्ती हो मैले भनेको, यो सबभन्दा डेन्जर घुम्ती। है त्यो घुम्ती त धेरै रहेछ त। के भन्दै थिएँ अरे अघि? अँ धेरै मुर्गामा पऱ्यो है अस्ति नै। होइन ठिकै हो छोटु, अब के गर्नु त, त्यतिखेरको अवस्थै त्यस्तो थियो होइन। भिआर लग्यो भिआर बिग्रियो, 220 लग्यो भाडामा 220 बिग्रियो, त्यस्तै भयो त नि। पछि जिपमै हालेर ल्याउनु पऱ्यो बलेरोमा। हो है, त्यही त नि। अब रेन्टको बाइकहरू त्यस्तै हुन्छ। साह्रै पुरानो बाइक होला नि त्यो 220 त। नरहेछ साह्रै पुरानो नि, मैले हेरेको बिलबुकमा बल्ल 2-3 वर्षहरू भयो रहेछ किनेको। के अरे अफरोड लै लै ध्वस्त भयो रहेछ क्या। अब बाटै ध्वस्त छ नि त, अब अबर मुस्ताङ गएकोकै गऱ्यो भने त बाइक बिग्रिहाल्छ नि। त्यो पनि हो। अनि कतिको टाढा हो त नि गाउँ त, निकै टाढा रहेछ त तेरो। अँ अब ठिकै भनौँ, एकदम डेन्जर काठमाडौँ जतिको टाढा त होइन, तर नर्मल्ली 2 घन्टाको वरिपरि लाग्छ, 1.5-2 घन्टाको, 2 घन्टाको वरिपरि टाइम लाग्छ। 2 घन्टा त हुनै लागिसक्यो त। अब त आइपुग्नु लाग्यो, टपतिर आइसकेँ म, टपतिर आइसकेँ।
पहिला अनि यो बाटो कच्ची बाटो हुँदा चाहिँ दुईजना मान्छेलाई खटाएको थियो कि ऊहरूलाई चाहिँ पैसा दिन्थ्यो क्या। यताबाट नि एकचोटि बाटो बनाएको थियो राइटबाट नि, तर बन्द गरिदियो। अनि त्यो खटाएको मान्छेहरूले चाहिँ यो बाटो चाहिँ सफा गर्न खोज्थ्यो क्या, खाल्टो साल्टो छ भने हल्का पुर्ने, ढुङ्गाहरू यताउता साइड लगाइदिने होइन, ऊहरूको मेन्टेन गर्न उस गर्नुभएको थियो क्या। अहिले त पिचै बनिदियो। अनि मैले सोच्थेँ कि पहिलाबाटै हाम्रो गाउँ किन पिच नभएको होला, पिच नभएको होला भनेर सोच्थेँ होइन। अहिले भयो, एकदम ह्याप्पी छु हाम्रो गाउँको बाटो नि। तर मलाई त 2 घन्टै लाग्यो त यार, बिस्तारै चलाएर हो क्या, साह्रै बिस्तारै नि चलाएको होइन, होइन होइन बिस्तारै चलाएको होस्, आनन्दले हिँडेछस्। अनि हो हो छोटु, अब के गर्ने, आनन्दै जाऊँ न होइन, काहीँको टेन्सन, काहीँको टेन्सन, काहीँको मचमच। निकै अग्लो ठाउँमा छ हौ हाम्रो गाउँ पनि, बेस लेभलबाट त निकै माथि आउनु पर्ने। या पहिला नि यहाँनिर आइसकेपछि, यो रुख आइसकेपछि, यो मन्दिर आइसकेपछि चाहिँ ओहो ल आयो है आयो अब गाउँ भन्ने हुन्थ्यो के हिँडेर आउँदाखेरि, ल आइसक्यो अब त भन्ने। पहिला मैले चाहिँ म लक्की भएँ, कच्ची बाटो पनि देखेँ, कच्ची बाटो रे त्यो बाटै नबन्दाखेरि नि हिँडेर नि आएँ, पछि बाटो बनाइसकेपछि कच्ची बाटो नि हिँडेँ, अहिले चाहिँ पिच बाटो पनि आएँ। आमा कत्रो ठुलो भवन हो, अस्ति आउँदा त याद गरेन त मैले। ल आइसक्यो गाइस, अब गाउँ आइसक्यो। त्यहाँ दिदी र बहिनी टिकटक बनाउँदै। बिहामा आइसक्यो है, म लाइन लाउँदैछु। खोइ चिनेको त कोही देखिनँ त।
गाउँघरमा गुड मर्निङ भयो, फर्किन्छु भनेको यहीँ स्लिपिङ गरियो मस्त। सागर भएर म पुरा हुलै छ हाम्रो खलकको ग्याङहरू। जी लोटेर रोयो डेन्जरै। मम्मीले के गफ पेल्दै हुनुहुन्छ त्यहाँ सबलाई। हाम्रै करेसा बारीमा तातो तातो मन तातो पानी दिँदैछु। ओइ के हो बिहान बिहान त आवाज पनि माचो भएछ त। ओइ के हो हिरोहरूको जस्तो सुने त। ए मेरो एउटा भान्जो, अर्को भान्जो, सानो भान्जी दौडेछ। यतातिर हाम्रो अर्को टोली, सुन्तलाहरूको बोट। अस्ति नै दह्रो फल्यो होला, अब त सकियो सिजन नि।